नमस्कार, ग्लोकल समाचारमा हार्दिक स्वागत छ। म गोविन्द विश्वकर्मा। ग्लोकल समाचार सुरु गरौँ आज दिनभरिका मुख्य समाचारबाट। अमेरिकाले विश्वका 92 देशलाई कोरोना भाइरस विरुद्धको 50 करोड मात्रा खोप आफै किनेर वितरण गर्ने भएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार राष्ट्रपति जो बाइडेनको प्रशासनले कोरोना भाइरस विरुद्धको फाइजर खोपको 50 करोड मात्रा अबको 2 वर्षभित्र विश्वका विभिन्न देशलाई उपलब्ध गराउने तयारी गरेको हो। त्यसमध्ये यो वर्ष झण्डै 20 करोड मात्रा उपलब्ध गराउने भएको छ। बाँकी मात्रा सन् 2022मा वितरणको तयारी अमेरिकाले गरेको हो। विश्वका गरिब देशहरूलाई प्रदान गर्ने खोपको मात्रा बढाउन अमेरिकामाथि दबाव पर्दै आएको छ। राष्ट्रपति बाइडेन सत्तामा आएपछिको आफ्नो पहिलो विदेश भ्रमणको क्रममा बेलायत अवतरण भएपछि अमेरिकाको खोप सम्बन्धी नयाँ तरिकाबारे जानकारी भएको हो। विश्वभर 50 करोड मात्रा खोप वितरण गर्ने योजनाबारे राष्ट्रपति कार्यालय व्हाइट हाउसले औपचारिक रूपमा जानकारी दिन बाँकी नै छ। तर विश्व भ्रमणमा निस्कने क्रममा राष्ट्रपति बाइडेनले आफूसँग विश्वलाई खोप वितरण गर्ने सम्बन्धमा एक योजना रहेको र त्यो चाँडै घोषणा गर्ने बताएका छन्। जो बाइडेन अमेरिकाका राष्ट्रपति बनेपछि पहिलो पटक आफ्नो विदेश भ्रमणमा बेलायत पुगेका छन्, जहाँ उनले रुसमाथि निशाना साधेका छन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई रुसले हानि पुर्याउने खालका गतिविधिमा समावेश भए यसका लागि बलियो र सार्थक परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। ट्रम्प प्रशासनका बेला अमेरिकाको मित्र देशसँग तनावपूर्ण सम्बन्धपछि बाइडेनले अन्य देशसँग बलियो सम्बन्ध राख्ने आफ्नो उद्देश्य भएको बताएका छन्। बाइडेन G7 देशको शिखर सम्मेलनको लागि बुधबार बेलायत पुगेका छन्। सम्मेलनका बेला उनी नयाँ एटलान्टिक चार्टरबारे चर्चा गर्नको लागि बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसँग भेटघाट गर्नेछन्। आफ्नो 8 दिनको युरोपेली भ्रमणमा बाइडेन विन्डसर क्यासलमा बेलायतकी महारानीसँग भेट गर्नेछन्। G7 देशका नेताको बैठकमा भाग लिनेछन् र अमेरिकी राष्ट्रपति नेटोको सम्मेलनमा भाग लिनेछन्। आफ्नो भ्रमणको अन्तिम चरणमा बाइडेन जिनेभामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेटघाट गर्नेछन्। व्हाइट हाउसले रुसी राष्ट्रपतिसँग भेटघाटका बेला बाइडेन हतियारमा लगाम लगाउने, जलवायु परिवर्तन, युक्रेनमा रुसी सेनाको दखल, रुसी साइबर ह्याकिङ गतिविधि र रुसी विपक्षी नेता एलेक्सी नवेलनीलाई जेल पठाएको समेत अन्य थुप्रै महत्त्वपूर्ण मुद्दामा कुराकानी गर्नेछन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई पत्नी जिलले ध्यान देऊ भन्दै थर्काएकी छन्। बुधबार राति बेलायतमा अमेरिकी सैनिकहरूलाई सम्बोधन गर्ने क्रममा जिलले बाइडेनलाई ध्यान दिन भनेकी हुन्। जो ध्यान देऊ, जिलले भनिन्। रोयल एयर फोर्स मिल्डेन हलमा वायुसेवाका जवानलाई सम्बोधन गर्ने क्रममा उनले भाषण गरेकी थिइन्। उनले जवानहरूलाई बस्न भनेकी थिइन्। राष्ट्रपति बाइडेन उनी पछाडि उभिएका थिए। उनले जवानहरू राम्ररी बसे कि बसेनन् भनी पछाडि फर्केर हेरेका थिए। त्यो देखेपछि जिलले जोलाई ध्यान देऊ भनेकी हुन्। जिलको कुरा सुनेपछि जोले उनलाई सलाम गर्दै हस भनेका थिए अनि सबैजना गल्ला हाँसेका थिए। आफ्नो छोटो भाषणमा उनले सैनिकहरूलाई देश सेवाका लागि धन्यवाद दिएकी थिइन्। म्यानमारको दोस्रो सबैभन्दा ठूलो सहर माण्डले नजिकै सैनिक विमान दुर्घटनाग्रस्त हुँदा कम्तीमा 12 व्यक्तिको मृत्यु भएको छ। राजधानी नेपिडोबाट बिहिबार पिन उ एलबिएनतर्फ सहरको लागि उडेको थियो। उक्त विमान स्थानीय समयअनुसार बिहान करिब 8 बजे दुर्घटना भएको हो। सेनाका प्रवक्ता मेजर जनरल जमिन टुनले विमानमा 12 जना सवार रहेको जानकारी दिएका छन्। उनले खोज तथा उद्धारको कार्य जारी रहेको जानकारी दिएका छन्। तर माण्डाले स्थित अग्नि नियन्त्रक विभागले विमानमा सवार सबै 12 जनाको मृत्यु भएको जनाएको छ। सेनाका अनुसार 2 जनालाई उद्धार गरी उपचारको लागि सैनिक अस्पतालमा भर्ना गरिएको छ। उक्त विमानमा सैनिक र भिक्षुहरू पनि सवार थिए, जुन बौद्ध विहारमा हुने समारोहमा सहभागी हुन जाँदै थिए। हवस् त ग्लोकल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित म गोविन्द विश्वकर्मा बिदा हुन्छु। ग्लोकल प्लेटफर्म हेर्दै अनि पढ्दै गर्नुहोला। नमस्कार।